तपाईँ रिसले चुर हुनुभन्दा राम्रो बालेनको काम गराइलाई तपाईँ पनि अपनाउनुहोस् न। तपाईँ आफ्नो अभिव्यक्तिलाई एकचोटि तुलना गर्नुहोस् प्रधानमन्त्रीज्यू, म अरू केही भन्दिनँ। आयतन अब यो विषयमा भ्रष्टाचार गर्नेहरू सबैको शरीरको आयतन नापौँ र यहाँको खाडलको आयतन नापौँ होइन, पूर्ण पुग्छ होला भनेको थिएँ मैले। अब त्यही नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिम जनताले सारा हजारौँ जनताले ढोगे बनाऊ बनाऊ भने
हजुर, बनाएन, अहिले पनि बनाएन। अब टुँडी खेलमा प्रदर्शन गर्न नपाउने, बाटोमा हिँड्न नपाउने, मिडियामा बोल्न नपाउने, अनि यो के हो त?
बोल्नै नपाउने भयो, खबरदारी गर्न
यो कुन हो? यो कुन कुन युगको चाहिँ नि परिकल्पना गरेको हो?
तपाईँहरू जति बोले पनि बोल्ने छु के, जति गर्ने गर्नुहोस्, जति कराउनु त्यति कराउनुहोस्।
अब यो नव अधिनायकवादको बाटोमा अघि बढ्दै हुनुहुन्छ केपी ओलीज्यू। तपाईँ जनताको स्वतन्त्रताको लागि जेल बस्नु भएको हो कि जनताको अभिव्यक्तिलाई कुण्ठित गर्नलाई जेल बस्नु भएको हो? अब यो पनि सोचनीय विषय हो। घुमाउरो पारामा त तिमीहरूले पनि त्यही गरेर हामीले जे गरेका थियौँ भन्न खोजे हो कि धेरै उम्लिन खोज्नुको अर्थ चाहिँ पोखिनु हो होइन। उहाँहरू धेरै उम्लिँदै हुनुहुन्छ, यो पोखिने छनक हो। अहिले त उहाँको विकल्पमा कोही अहिलेसम्म उठाइदिएको छैन मैले। अधिनायकवादलाई नसहनुहोस्। देश युवाले रित्तिसक्यो र यिनीहरूको नीति पनि ठ्याक्कै युवालाई देशबाट खाली गराउने।
अरू अरू दृष्टान्त पनि हेऱ्यौँ, जहाँ जहाँ आवश्यक छ, जहाँ चाहिँ नि तत्काल गर्नुपर्ने आवश्यक छ त्यहाँ हेरिएको छैन। आवश्यक नभएको ठाउँमा चाहिँ बजेट खर्च गर्ने नाममा चाहिँ काम गरेको देखेका छौँ। यो चाहिँ वास्तवमा चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ। अरू अन्य कुराहरू हेर्नुहोस्, वास्तवमा राम्रो हिसाबले काम राम्रो गरेकोलाई राम्रो गरेको भन्नुपर्छ। यस्तो अवस्था, यो दुर्दशा देखाएर चाहिँ नि यो चाहिँ नि एउटा देशकै बेइज्जत हो भन्ने मलाई लाग्छ। विगतदेखि नै नेताहरूले आश्वासन मात्रै बाँड्ने काम गर्नुभयो। युवाहरूका चाहिँ आक्रोशलाई अथवा मागहरूलाई सम्बोधन गर्ने, यस्ता भएका त्रुटिहरूलाई चाहिँ सच्याउने, यस्ता त्रुटिहरू अब आइन्दा हुन नदिने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। जेका विरुद्ध चाहिँ लडेर चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, तर चाहिँ हाम्रा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, सोचाइमा परिवर्तन भएन, काम कारबाहीमा परिवर्तन भएन। यो कारणले चाहिँ नि अहिले धेरै कुराहरू चाहिँ आइराखेका छन्। वास्तवमा सोच्नुपर्ने बाध्यता चाहिँ आइराखेको छ र सोच्नुहुन्छ होला भन्ने पनि हामीलाई लागेको छ।
यो मात्र हामीले देखिरहेछौँ होइन, तर यो भित्रभित्र लुकिरहेको हुनाले हामी त्यति याद भएन।
त्यो घरमुनि नै अहिले राखेको देख्यो होइन, घरमुनि यो खोला भयो देख्यो नि।
पहिला पहिला त खोलै थियो होइन, अब पछि अब हामी त त्यो बेलामा सानो बच्चा बेला त्यति याद हुँदैन।
अब नत्र यसको त ठुलो
यो खोलालाई अहिले ठाउँ दिएन भने पछि त यसले धमाधम पहिरो जान्छ, ठाउँमा बिहारै लैजान्छ नि, अनि कसलाई दोष दिने? अहिले त उहाँलाई त हामीले चाहिँ एकदम नमस्कार गर्छौँ, हामीले एकदम समर्थन।
समर्थन छ, 100% समर्थन छ।
ओहो गरेको चाहिँ हामीले यस्तो राम्रो लाग्छ कि अहिलेसम्म त कसैले गर्न सकेका छैन। नेताहरूको कुरा नेताहरूमा छोड्नुहोस्।
यहाँ काठमाडौँभरिको मान्छेको समर्थन छ।
समर्थन छ।
च्याट्ट त के भनौँ होइन, अब जसले जे गर्दैन त्यसले गर्ने मान्छे खुट्टा तान्छ, त्यो बाँदरी प्रविधि।
आयतन अब यो विषयमा भ्रष्टाचार गर्नेहरू सबैको शरीरको आयतन नापौँ र यहाँको खाडलको आयतन नापौँ होइन, पूर्ण पुग्छ होला भनेको थिएँ मैले। अब त्यही नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिम विकल्प नै त्यही हो, यिनीहरूले नबनाउने भए केही गर्दा हामीले जनताले सारा हजारौँ जनताले ढोगे बनाऊ बनाऊ भने यिनीहरूलाई खुट्टा मात्र ढोग्न सकेन, बनाएन अहिले पनि।
अन्तिम विकल्प त्यही हो। हजुर हजुर हजुर, बनाएन, अहिले पनि बनाएन। त्यसमा थप अब यो प्रदर्शन गर्न नपाउने टुँडी खेलमा भनेको छ होइन। अब टुँडी खेलमा प्रदर्शन गर्न नपाउने, बाटोमा हिँड्न नपाउने,
होइन, तपाईँ हामीले बोल्नै नपाउने भयो, खबरदारी गर्न
मिडियामा बोल्न नपाउने, अनि यो के हो त? यो कुन हो? यो कुन कुन युगको चाहिँ नि परिकल्पना गरेको हो? एउटा भनाइ छ, निरङ्कुशको पहिलो अस्त्र भनेको सूचनाको दमन भनिन्छ होइन। निरङ्कुशले पहिलो हतियार चाहिँ मिडियालाई र अभिव्यक्ति स्वतन्त्रतालाई गर्छ अरे। अब यो नव अधिनायकवादको बाटोमा अघि बढ्दै हुनुहुन्छ केपी ओलीज्यू। तपाईँ आफूलाई कम्युनिस्ट पार्टीबाट आएको भनेर घमक्क परेर चाहिँ नि 14 वर्ष जेल बसेर आएको भन्नुहुन्छ। तपाईँ जनताको स्वतन्त्रताको लागि जेल बस्नु भएको हो कि जनताको अभिव्यक्तिलाई कुण्ठित गर्नलाई जेल बस्नु भएको हो? अब यो पनि सोचनीय विषय हो। तपाईँको इतिहासमा गर्व गर्नुहुन्छ भने गर्व गर्न लायक नै काम गर्नुहोस्, अझै पनि लाज लाग्न काहीँ होइन।
हिजो जनताले तपाईँ जस्ता युवाहरूले खबरदारी गर्दाखेरि टुँडिखेलमा उहाँहरूलाई कर्यापझ्याप बनाएर थुनिएको छ।
हजुर
यो लोकतन्त्रमा यो गणतन्त्र हो कि गनाउने तन्त्र हो? जनताले बोल्न नपाउने, हिजो उहाँले घाँटी काट्दा हुने, घाँटी छिनाल्दा हुने, टाउको मोल तोक्दा हुने, तर आज जनताले बोल्दाखेरि चाहिँ युवाहरूलाई कर्यापझ्याप बनाएर थुन्ने अवस्था आयो।
हजुर, घुमाउरो पारामा त तिमीहरूले पनि त्यही गरेर हामीले जे गरेका थियौँ भन्न खोजे हो कि बोल्न तिमीहरू पाउँदैनौ, हामीले सामन्ती भनेर घाँटी काट्दा पनि हुन्थ्यो, तिमीहरूले बोल्न पाउँदैनौ, तिमीहरूले पनि घाँटी चाहिँ काट्न पाउँछौ भन्न खोजे हो कि घुमाएर? मैले त्यस्तै बुझिरहेको छु। सायद सङ्केत त्यतापट्टि गएको हो कि यो उम्लिन, धेरै उम्लिन खोज्नुको अर्थ चाहिँ पोखिनु हो होइन। उहाँहरू धेरै उम्लिँदै हुनुहुन्छ, यो पोखिने छनक हो।
समयमै आफ्नो आगोलाई घटाउनुहोस्, होइन भने तपाईँ नै पोखिने हो, अरूलाई केही हुने होइन।
होइन, जनताले खबरदारी गर्न नपाउने भयो। हिजो चाहिँ देख्नुभयो नि टुँडी खेलमा चाहिँ त्यत्रो पर्वको बेलामा जनताले चाहिँ मुर्दाबादको नारा लाएपछि उहाँले त थर्काउनु भयो नि, तिमीहरू असभ्य, तिमीहरू चाहिँ नि सोमत छैन, संस्कार छैन, तिमीहरू के गर्न खोज्या यहाँ, भाँड्ने हाम्रो कार्यक्रम, प्रधानमन्त्रीको कार्यक्रम भाँड्ने भनेर उल्टो थर्काउनु भयो क्या उहाँहरू।
हजुर। अनि जनताले आफ्नो असन्तुष्टि कहाँ पोख्नु त? जनताले आफ्नो असन्तुष्टि पोख्नको लागि तपाईँ जनताको गुनासो सुन्नलाई सडकमा आइदिनुहुन्न। तपाईँलाई जहाँ भेट्छन् जनताले त्यहीँ गुनासो पोख्छन्। यसमा तपाईँले भन्नुपर्ने कुरै छैन। तपाईँ आफ्नो अभिव्यक्तिलाई एकचोटि तुलना गर्नुहोस् प्रधानमन्त्रीज्यू, म अरू केही भन्दिनँ। तपाईँले कुनै समय अगाडि मलाई लाग्छ पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा भर्खरै कोशीको बाँध फुटेको थियो र कस्ता अलक्षिणा प्रधानमन्त्री भएछन्, प्रधानमन्त्री भएकै चाहिँ नि भोलिपल्ट चाहिँ बाँध फुटेर बाढी गयो, एउटा असम्बन्धित विषयलाई लिएर आएर जोड्नु भएको थियो। अहिले दिनौँ पछि बस ठुल्ठुला दुर्घटना भइरहेछन्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ आफूलाई यसमा? म चाहिँ यो जान्न चाहन्छु। यो तपाईँ तुक न बेतुकको मैले किन उहाँलाई भनिरहेको छु भने सम्बन्ध नभएका विषयहरूलाई जोडेर आफ्नो कुरालाई चाहिँ नि एकदम बेतुक र बेकारको कुरालाई चाहिँ उहाँ प्रमाणित गर्न खोज्नुहुन्छ। यो बानी सुधार्नुहोस्। तपाईँ एउटा जिम्मेवार पदमा बसेको, जिम्मेवार पार्टीको, नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो महान इतिहास बोकेको पार्टीको सर्वोच्च नेता हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ जस्तो मान्छेले यस्तो बेतुकको र पाङदुरे कुरा गर्न कहिले छोड्नुहुन्छ? सुध्रिनुहोस्, अब त सुध्रिनुहोस् भन्न चाहन्छु।
होइन, तपाईँहरू जस्ता गणतन्त्रका सुन्दर फुलहरूलाई यति बेला निमोट्न थालिसके यिनीहरूले। हामीले चाहिँ नि बालेन जिन्दाबाद, बालेनको समर्थन छ, राम्रो कामको समर्थन गर्न पनि नपाउने भइसक्यौँ। हिजो बालेन जिन्दाबाद भनेर उहाँहरूको अगाडि नारा लगाइदिया, उहाँहरू रिसले चुर हुँदै टुँडी खेलबाट भागेछन्।
तपाईँ रिसले चुर हुनुभन्दा राम्रो बालेनको काम गराइलाई तपाईँ पनि अपनाउनुहोस् न। उहाँले, मैले सुनेको थिएँ कुनै ठाउँमा बाटो बढाउँदा उहाँको आफ्नै साथीको घर पनि भत्क्यो अरे भन्ने सुनेको थिएँ। त्यो हो नि त हुनुपर्ने। नेताले त्यस्तो बन्नुहोस् न, तपाईँहरू पनि यस्तो बन्नुहोस् कि तपाईँले बनेको नियमले तपाईँकै आफन्तहरू परुन्, तपाईँ नै पर्नुहोस् र पनि तपाईँले चाहिँ नि बाँच्ने, त्यहाँबाट उम्किने अवसर नपाउनुहोस् गलत कामलाई। तपाईँ यसरी अगाडि बढ्नुहोस् त जनताले किन साथ दिँदैनन्? तपाईँलाई काँधमा बोकेर कुद्छन्, तपाईँलाई काँधमा बोक्छन्, बालेनलाई बोक्दै बोक्दैन नि त्यतिखेर, तपाईँलाई बोक्छन्। त्यो गर्नुहोस् न। किन बन्देज गर्नुहुन्छ? बन्देजको राजनीति त होइन यो। हामीले बन्देज लगाउने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, यो सबै त सामन्तीको हतियार हो। तपाईँ सामन्ती हो, अहिलेको युगमा आएर तपाईँ सामन्ती बज्न खोज्नुहुन्छ। त्यत्रो धेरै सेनाको, लगभग लाखभन्दा बढी सेनाको अधिपति स्वामित्व ग्रहण गर्नुहुने श्री 5 महाराज धीराज ज्ञानेन्द्र त अधिनायक बन्न खोजेर बिग्रिनु भयो त्यतिखेर। उहाँको कदमहरू पार्टीलाई मुख्य उहाँको पतन सुरु भएको थियो पार्टीलाई बन्देज लाउनेबाट। अब तपाईँ पनि जनतालाई बन्देज लाउँदै हुनुहुन्छ, यो पनि पतनको सुरुवात हुनसक्छ, बेलामै ध्यान दिनुहोस् भन्न चाहन्छु।
भनेपछि चेतना भयो अहिले नै, जनता जागिसक्यो।
चेतना भयो अहिले नै।
अब टुँडी खेलको त एउटा झिल्को मात्र हो होइन।
हजुर, अवश्य पनि जिलको मात्रै हो। हजुर,
हाम्रो मेयर साहबलाई कसरी चिनाउनुहुन्छ जनतालाई? तपाईँले कसरी रूपमा देख्नु भएको छ? बालेन_शाहको चर्चा छ, महानगरको चर्चा छ अहिले
सुरुमा भन्नुपर्दा अब बालेन_शाहको भर्खर चुनावको बेलामा उठ्नु भएको बेलामा म पनि खै के हो के हो, चिन्न बाँकी ठग नयाँ ठग हो कि भने जस्तो होइन, मैले पनि त्यस्तै रूपमा लिएको थिएँ। इनफ्याक्ट मैले त्यो चुनावमा कसैलाई पनि भोट हालिनँ, कसैलाई पनि हालिनँ, म ढाँट्दिनँ, साँच्चै हालिनँ, सत्य हालिनँ मैले कसैलाई पनि।
होइन? साँच्चै हाल्नु भएन, सत्य हाल्नु भएन?
म दिनभरि बुथमा स्वयंसेवक भएर खटेँ, तर त्यो चुनावमा मैले कसैलाई पनि भोट हालिनँ, किनभने मैले बालेन_शाहको काम गराइ मैले देखेको थिइनँ र भोलि मैले हालेको भोट दुरुपयोग हुने हो कि भन्ने मलाई डर लागिरहेको थियो र म स्वयंसेवक भएर दिनभरि बुथमा बसेको छु। तर रेकर्ड पल्टाएर पनि हेर्न सकिन्छ, त्यहाँ टिक लागु हुन्छ, मैले भोट हालिनँ। तर म बिहान 7 बजीदेखि बेलुकी 8 बजे त्यो मतदान नलगुन्जेलसम्म म बुथमा थिएँ, तर मैले भोट हालिनँ गत चुनावमा।
हजुर, किन हाल्नु भएन त?
लायकको मान्छे कोही पनि आएनन् जस्तो लाग्यो। बालेन_शाहलाई मैले चिनेको थिइनँ, मैले उहाँको काम गराइ देखेकै थिइनँ। अब देखेँ, अब हाल्छु।
भनेपछि अलिकति पश्चाताप जस्तो भयो अहिले जस्तो फेरि
भयो, अवश्य पनि भयो, भयो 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 भयो, अहिले लाग्यो मलाई।
बालेनलाई हाल्नुपर्ने रहेछ भन्ने भयो। भनेपछि अब बालेनलाई नै हाल्ने हो भोट,
अब त निश्चित हाल्ने हो, निश्चित हाल्ने हो।
कोही छैन विकल्प
अह, अहिले त उहाँको विकल्पमा कोही अहिलेसम्म उठेको देखेको छैन मैले।
है।
अब त निश्चित रूपमा हाल्ने हो, त्यसमा कुनै एकदमै खुलेआम सारा जनतालाई अब म अधिनायकवादलाई नसहनुहोस्।
भनेपछि यो तपाईँको बाचा भयो। सारा नेपाली जनताले के भन्छ?
देश युवाले रित्तिसक्यो र यिनीहरूको नीति पनि ठ्याक्कै युवालाई देशबाट खाली गराउने। अस्ति पनि सुनेको थिएँ कुन चाहिँ कतार खाडी देशको चाहिँ यहाँनिर प्रतिनिधि आउनुभएको थियो र त्यो पनि युवालाई बाहिर पठाउने सम्झौता नै होला। युवालाई बाहिर पठाएर देश रित्याएर परिवर्तनका संवाहकहरूलाई बाहिर पठाएर आफू चाहिँ ढलिमली गरौँ भन्ने यो नीति देखिरहेछ। यसको विरुद्धमा जाग्नुहोस् युवाहरू, देशमा बस्नुहोस्।
तपाईँहरू किन देशबाट लखेटिनुहुन्छ, यिनीहरूलाई लखेट्नुहोस् भन्न चाहन्छु।
कुकुचामा आउनुभयो, अहिले हिँडिराख्नु भएको छ, धेरै जनताहरूले एउटा रमिता जस्तो पनि भएको छ होइन, तनाव छ यहाँको अवस्था, व्यापारीहरू रोइरहेका छन्। के भन्नुहुन्छ अब यो खोला त खोल्नुपर्छ, खोलालाई खोलाइको रूपमा बग्न दिनुपर्छ भनेर धेरै विश्लेषकहरूले भनी पनि राख्नु भएको छ। यद्यपि खोला आफै खोलिएको अवस्था छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, यो एउटा वास्तवमा दुर्भाग्य नै भन्नुपर्छ। हाम्रो चाहिँ अब एउटा त अब प्लानिङ अलि साइन्टिफिक हिसाबले नभएको हुनसक्छ, अथवा अहिले आएर चाहिँ नि जुन खोलालाई प्रकृतिलाई नेचुरल रूपमा चाहिँ नि बग्न दिनुपर्छ, अब खोलालाई चाहिँ प्राकृतिक रूपमा चाहिँ बग्न दिनुपर्छ भन्ने चाहिँ त्यो एकदम स्वयं सिद्ध कुरा नै हो। तथापि हिजोका दिनमा त्यो मिचेर विभिन्न हिसाबले चाहिँ बनाइएको अहिले प्रकृतिले नै आफै खोलेको छ। त्यसमा पनि अब त्यसलाई बग्न दिने एउटा कुरा हो। एउटा यो महत्त्वपूर्ण ठाउँ चाहिँ नि जनताहरू, सर्वसाधारण जनताहरू आगमन गर्ने ठाउँ, अब यसलाई समयमा सम्बोधन गर्ने, समयमा यसलाई जे गर्नु पर्यो मर्मत सुधारका कुराहरू, खोला बग्ने ठाउँमा खोला बग्न दिने, सडकलाई चाहिँ मेन्टेन गर्ने ठाउँमा मेन्टेन गर्नुपर्ने अवस्था हो। तपाईँले भने जस्तो एक महिना यस्तो राजधानीको मेन ठाउँमा चाहिँ यो हुनु चाहिँ एकदम अब कमजोरी हो। यसलाई चाहिँ तुरुन्त मर्मत सम्भार गर्ने, यातायात सुचारू हुन दिने, अब भलियान चाहिँ यो नदीलाई पनि आफ्नो ठाउँमा बहाव हुने व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अब यो जुङ्गाको लडाइँ जस्तो पनि देखियो होइन, महानगरले बनाउँछु भन्दा पनि यो तेरो अंश होइन मेरो हो, मेरो अंश मैले मात्र चलाउनुपर्छ भन्ने नबनाउने सडक विभागले त्यो भनेका छन्।
त्यो त हाम्रो नेपाली जनताको दुर्भाग्य नै हो। वास्तवमा जसले गर्छ, अब अहिले हामीले काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ अत्यन्तै राम्रो कामहरू अगाडि बढिराख्नु भएको छ कामका साथ। अब उहाँले गर्छु भन्नलाई चाहिँ के भयो र, यहाँ हामी कुनै देश भिन्न खालको चाहिँ नगरपालिका एउटा, नेपाल देश अर्को होइन के अरे होइन। हाम्रो नेपाल सरकार उसको चाहिँ नि काठमाडौँ महानगरपालिका त्यो अवस्थामा चाहिँ एकअर्कामा समन्वय गरेर यसलाई छिटोभन्दा छिटो चाहिँ बनाउनु जरुरी छ। यसलाई चाहिँ एकअर्काको टसलको विषय अथवा चाहिँ इस्यु एकअर्काको चाहिँ नि यसलाई टसलको रूपमा चाहिँ गर्न चाहिँ हामीलाई दुर्भाग्य नै हो। त्यो गर्न जरुरी छैन र आवश्यक छैन। यो कुरा चाहिँ वास्तवमा सर्वसाधारणले हेरिराखेका पनि छन् र चाहिँ जुन एउटा इगोको रूपमा लिएको छ एकले अर्कालाई चाहिँ त्यो लिनु हुँदैन। अब
जे कुरा आवश्यक छैन त्यही कुरा गर्ने, जस्तै यो सडक विभागमा सबी सबी लेख्ने, सडक बिगार्ने लेखा हो कि बनाउने लेखा हो थाहा छैन, बनाउने ठाउँमा नआएर नबनाउने।
जे कुरा आवश्यक हो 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 हामीले अरू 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 दृष्टान्त पनि हेऱ्यौँ, जहाँ जहाँ आवश्यक छ, जहाँ चाहिँ नि तत्काल गर्नुपर्ने आवश्यक छ त्यहाँ हेरिएको छैन। आवश्यक नभएको ठाउँमा चाहिँ बजेट खर्च गर्ने नाममा चाहिँ काम गरेको देखेका छौँ। यो चाहिँ वास्तवमा चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ र यो चाहिँ नि वास्तवमा हुनु हुँदैन।
अहिले गणतन्त्रको सुन्दर फुल भनेर जसरी चाहिँ मेयर साहबहरूलाई, स्वतन्त्रहरूलाई, राम्रो मान्छेलाई भन्नुभएको छ, तर उहाँहरूलाई काम गर्न नदिने, आफू पनि नगर्ने, कसरी लिनु भएको छ मेयर साहबलाई तपाईँ महानगरपालिका हाँकिरहनु भएको छ?
हो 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 एकदमै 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 होइन। म महानगरपालिकाको चाहिँ अहिलेका एक्टिभिटीहरू हामीले चाहिँ वास्तवमा धेरै वर्षदेखि अब सरसफाइको हिसाबले हेर्नुहोस्, अरू अन्य कुराहरू हेर्नुहोस्, वास्तवमा राम्रो हिसाबले काम राम्रो गरेकोलाई राम्रो गरेको भन्नुपर्छ। काम गर्न खोज्नेलाई चाहिँ नि हामीले सहजीकरण गर्ने हो, सरकारले सहजीकरण गरिदिने हो। काम गर्ने स्थानीय तहहरू छन्, चाहे नगरपालिका होस्, महानगरपालिका होस्, गाउँपालिका होस्, स्थानीय तहहरू छन्, उहाँहरूलाई चाहिँ काम गर्न सहजीकरण गरिदिनुपर्छ। र यस्तो अवस्था, यो दुर्दशा देखाएर चाहिँ नि यो चाहिँ नि एउटा देशकै बेइज्जत हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अहिले चाहिँ नि जनताहरू के भन्न थाले, प्रधानमन्त्रीको कार्यक्रममा गएर देश छोड अब चाहिँ नि वाक्क भइसक्यो जनता भनेर हिजो टुँडिखेलमा भन्न थाले। जसले चाहिँ खबरदारी गरे उनीहरू लगेर थुने पनि। यो साँच्चीकै लोकतन्त्र हो कि गणतन्त्र हो कि गनाउने तन्त्र हो कि के हो? यो निरङ्कुश देखियो कि जनताले खबरदारी गर्न नपाउने?
होइन, अब त्यो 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 म धेरै कुरा गर्नुभन्दा पनि वास्तवमा तपाईँको हिजो बिहान विगतदेखि नै नेताहरूले आश्वासन मात्रै बाँड्ने काम गर्नुभयो। त्यसलाई चाहिँ आफूले बोलेका कुराहरू, आफूले चाहिँ गर्छु भनेका कुराहरू, आफूले प्रतिबद्धता व्यक्त गरेका कुराहरू चाहिँ उहाँहरूले पुरा गर्नु भएन। त्यो स्वरूप चाहिँ एउटा आक्रोशको रूपमा चाहिँ आएका कुरा हुन्। त्यसलाई चाहिँ नि साङ्केतिक रूपमा आक्रोश हो, भोलि आएर त्यो खालको चाहिँ विद्रोह हुनसक्छ, त्यो खालका विरोध हुन सक्छन् भन्ने कुरा बुझेर त्यसलाई तत्कालै चाहिँ नि हाम्रो सकारात्मक रूपमा अगाडि बढेर चाहिँ नि सरकारले चाहिँ यसलाई सम्बोधन गर्ने, अब त्यस्ता आक्रोशहरूलाई किन आए भनेर चाहिँ एनालाइसिस गर्ने र ती युवाहरूका चाहिँ आक्रोशलाई अथवा मागहरूलाई सम्बोधन गर्ने, यस्ता भएका त्रुटिहरूलाई चाहिँ सच्याउने, यस्ता त्रुटिहरू अब आइन्दा हुन नदिने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, त्यो गर्नुपर्ने ठाउँमा उल्टो जनताको मुख टालेर लगेर थुनेर करापज्याप बनाएर चाहिँ हुन्छ त त्यो निरङ्कुश।
त्यो हुँदैन, हुँदैन, हुँदैन।
हिजो निरङ्कुश तन्त्र विरुद्ध
हामीले हिजो निरङ्कुशका जेका विरुद्ध चाहिँ नि हामी लड्यौँ, जेका विरुद्ध चाहिँ लडेर चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, तर चाहिँ हाम्रा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, सोचाइमा परिवर्तन भएन, काम कारबाहीमा परिवर्तन भएन। यो कारणले चाहिँ नि अहिले धेरै कुराहरू चाहिँ आइराखेका छन्। वास्तवमा सोच्नुपर्ने बाध्यता चाहिँ आइराखेको छ र सोच्नुहुन्छ होला भन्ने पनि हामीलाई लागेको छ।
भनेपछि बेलैमा चेतना भयो।
सोच चेतना होस्।
स्थानीय त हो, तर यहाँ चाहिँ किनभने यसको विस्तृत चाहिँ यो मात्र हामीले देखिरहेछौँ होइन, तर यो भित्रभित्र लुकिरहेको हुनाले हामी त्यति याद भएन।
हो, अहिले थाहा पाउनु भयो नि त।
तर यो पछि चाहिँ यो जब यस्तो देख्यो, ए यहाँ त यस्तो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर,
अब बल्ल चाहिँ हामीले चाहिँ ए यहाँ यस्तो यस्तोसम्म लुकाएको रहेछ भन्ने कुरा देखियो।
कसले लुकाएछ नि त यो?
अब यो होइन, यो सबै बाटो मिचियो नि त, बाटो मिचिएपछि लुकेको रहेछ भन्ने कुरा देखियो नि त।
हो, मजाले निहालेर हेर्नु भएको छ, के थाहा पाउनु भयो यहाँ हेरेर?
अब यसको चाहिँ अब प्रशासनले अब मेनले चाहिँ के गर्ने, अब यो चाहिँ पुरा खोला गर्ने हो कि यो
मेन सबै ठाउँमा यस्तै हुनुपर्ने थियो क्या, यस्तै
ए यस्तो खुल्ला।
त स्थानीयले हेर्नु पर्यो।
खुल्लै थियो, पहिले खुल्ला थियो नि।
हजुर, तर उहाँहरू त खोलामाथि घर छ, हामीलाई के को डर छ भनेर हेर्नु त माथि त्यत्रा त्यत्रा बिल्डिङ।
देख्यो त्यो घरमुनि नै अहिले राखेको देख्यो होइन, घरमुनि यो खोला भयो देख्यो नि।
पहिला पहिला त खोलै थियो होइन, अब पछि अब हामी त त्यो बेलामा सानो बच्चा बेला त्यति याद हुँदैन।
हजुर, पहिला नुहाउने माछा मार्नेसम्म हुन्थ्यो अरे यहाँ बुढापाकाले भने।
अब त्यो त अब हामी सानो बेलामा त्यो थाहा भएन, तर किन पहिला हामीले खोला मात्रै देखाएको थियौँ हामी यसलाई।
हजुर, होइन यहाँ खोलौँ यो सफा गरौँ भन्दा दिँदैन नि त फेरि।
मैले पनि यो खोला मात्र बगिरहेको देखेको छु।
देख्नु भएको छ हजुर? अहिले मेयर साहबले यो खोलौँ यो चाहिँ व्यवस्थापन गरौँ भन्दा दिँदैनन् फेरि यिनीहरूले, के भन्नुहुन्छ यो विषयमा?
खै अब व्यवस्था त गर्नुपर्ने हो, खुल्लम खुल्ला त गर्नुपर्ने हो। यो अब होइन ढल भनेको यो खोला भनेको चिज त यो दायाँ बायाँ पर्खाल लगाएर पो भयो, नत्र त यसको त ठुलो
अब गर्छ होला नि, किनभने चाहिँ यो खोला भनेको त त्यसलाई त्यो सबै आफ्नो ठाउँमा दिनुपर्छ पर्छ। यो खोलालाई अहिले ठाउँ दिएन भने पछि त यसले धमाधम पहिरो जान्छ, ठाउँमा बिहारै लैजान्छ नि, कसलाई दोष दिने हो।
अहिले सङ्केत त देखिसक्यो यहाँ हेर्नुहोस् है।
अब अहिले जुन यो देखिहाल्यो,
यो बिग्रेर गयो नि होइन र।
भनेपछि बालेन_शाहले भने त राम्रो छ नि त, खोला खोलौँ बाटो।
अहिले त उहाँले त हामीले चाहिँ एकदम नमस्कार गर्छौँ, हामीले एकदम समर्थन छ।
समर्थन छ, 100% समर्थन छ।
समर्थन छ बालेन शाहले?
ओहो ओ समर्थन छ, किनभने उहाँले जति अहिले गरिरहेको छौँ नि, गरेको चाहिँ हामीले यस्तो राम्रो लाग्छ कि अहिलेसम्म त कसैले गर्न सकेका छैन।
कसम हो? हो हो, इतिहासमा कहिले गरेको छैन,
इतिहासको कुरा नगरौँ होइन, तर जुन अहिले हामीले चाहिँ थाहा पाएदेखि चाहिँ उहाँले गर्नुभएको छ।
पहिलो गएन, पहिलो
गर्नु भएको छ, तर केही गरेन भन्छ त नेताहरूले त, उहाँलाई गाली गर्छन्, उल्टो खुट्टा तान्छन्
गर्नुभयो।
कसो अरे?
नेताहरूले। बालेनले केही गरेन खुट्टा मात्रै।
हो, नेताहरूको उहाँहरूको दृष्टि के होला कसो थाहा छैन होइन, नेताहरूको कुरा नेताहरूमा छोड्नुहोस्, तर हाम्रो दृष्टिमा साधारण जनताहरूकोमा चाहिँ देखेको छ हामीले उहाँले राम्रो गर्नुभएको छ
होइन हिजो टुँडी खेलमा प्रधानमन्त्रीको कार्यक्रममा गएर बालेन_शाह जिन्दाबाद भने नि त, त्यो हेर्नु भएन तपाईँले?
होइन। त्यो हामी त्यहाँ गएको छैन, हामी त्यो थाहा भएन। त्यो
त्यो भन्नेले जे पनि भन्छ नि, त्यसरी कहाँ हुन्छ?
होइन, बालेन_शाह जिन्दाबाद, देश छोड नेता हो तिमीहरूको, अब सक्यो भनेर जनताले खबरदारी गरे नि,
हामीले चाहिँ त्यो गरेको त्यो जुन उहाँले गरिराख्नु भएको छ त्यो राम्रो गर्नुभएको छ, त्यही मात्र हो। हामीले
त्यही मात्र हो। उहाँलाई के सल्लाह सुझाव के छ अग्रज भएको हिसाब?
यस्तो राम्रो गर्दै जाउँ, हाम्रो पुरा समर्थन छ।
समर्थन छ तपाईँहरूको, पुरै समर्थन
समर्थन सबैजनाको समर्थन छ, यहाँ काठमाडौँभरिको मान्छेको समर्थन छ
है, समर्थन छ। भनेपछि उहाँलाई चाहिँ अब काठमाडौँ मात्र हाँकेर भएन, देशै हाँक्नु पऱ्यो। बुढापाकाले देश यस्तो खाडल बनाइसकेपछि
होइन, अब देश चाहिँ भनेको कुरा त्यो उहाँको आफ्नो चाहिँ चलन चल्दैमा जान्छ, उहाँको त्यो कुरा अहिले भन्दैन।
होइन। उहाँले अहिले राम्रो काम गरेको सबैले देखेको भएको हुनाले अब चाहिँ राम्रै नै
त्यो जनताहरूले चाहिँ त्यो देखिन्छ होइन, जनताहरूले त्यो के चाहन्छन् त्यो कुरा भविष्यको कुरा त्यो आउँछ।
होइन। अहिले पनि उसले
तर अहिले हालसालको लागि चाहिँ उहाँले पुरा समर्थन छ।
हालसाल राम्रो काम गरेको हुनाले पछि पनि उसले राम्रो काम गर्छ भने सबैले त्यो सोच हुन्छ नि होइन र?
यस्तो राम्रो काम गरोस् भन्ने हाम्रो त्यो सुभाषित बढ्छ।
भनेपछि तपाईँहरूको आशीर्वाद छ, समर्थन छ सारा।
सोच त सबैको हुन्छ नि, सबैजनाको समर्थन।
ल धन्यवाद हजुर, धेरै धेरै
Thank
यो केमा आउँछ?
धन्यवाद।
you very much.
यो चाहिँ गोल्डन टिभीमा आउँछ, वेब खबरमा आउँछ, बालेन अपडेटमा आउँछ, सबैमा आउँछ।
केमा? गोल्डनमा?
खासै गाह्रो त मलाई लागेन, कोही कोही ठाउँमा गाह्रो त छ।
गाह्रो छ। अहिले मेयर साहब आइसकेपछि त अपाङ्ग मैत्री, अशक्त मैत्री, होइन बाल मैत्री बनाउने भनेर लाग्नु भएको छ नि,
अनि उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको त्यो अति राम्रो पक्का हो।
राम्रै गर्नुभयो? पक्का हो? पक्का
मैले चाहिँ देखेअनुसार पहिलेको तुलनामा अहिले उहाँको जो विचार र उहाँको चाहिँ सोचाइले राम्रो गराएको मैले देखेँ, मैले अनुभूत गरेको अरे।
अनुभूत गर्नुभयो तपाईँले आफै?
मैले चाहिँ
तर केही गरेन भन्छ त नेताहरूले त, उल्टो खुट्टा ताने ताने गर्छ
त्यो त आफ्नो आफ्नो सोच र विचार हो, जसले जे गर्दैन त्यसले गर्ने मान्छे खुट्टा तान्छ।
है, आफू पनि नगर्ने अरू पनि खुट्टा तान्ने।
हजुर, मैले त्यसो लाग्छ। हजुर, पक्का पक्की हो, मलाई त्यस्तै लाग्छ।
त्यो कसले के भन्छ नि, आफूले घर पनि बनाउँदैन, अरूले पनि बनाउँछ
त्यो बाँदरी प्रविधि आफ्नो
नेपाली राजनीतिमा बाँदर प्रवृत्ति हाबी हो।
मैले लगभग देख्दै मलाई त्यस्तो लाग्छ, राम्रो काम गर्ने मान्छेलाई त्यो नराम्रो काम गर्ने पक्षले त्यस्तो देखाउने रहेछ। मैले अहिले त्यही देखिरहेको छु अहिलेसम्मको सन्दर्भलाई। जस्तो अहिले हामी अपाङ्ग छौँ, हामी चाहिँ अपाङ्गलाई चाहिँ त्यस्तो खालको चाहिँ फेसिलिटी अहिलेसम्म चाहिँ राज्य सरकारले चाहिँ दिएको जस्तो लाग्दैन, तर दिनलाई दियो, तर कस्तो कनिका छर्या जस्तो किसिमले दिएको कि हामी अपाङ्गलाई, हामी अपाङ्ग त हौँ, अपाङ्गलाई कस्तो तरिकाको भनेपछि विशेष खालको चाहिँ सेवा सुविधाहरू हामीले चाहिँ प्राप्त गरिरहेको छैन। किनकि अब जस्तो चाहिँ अब विदेशको चाहिँ क्षेत्रमा हेर्ने हो भने अपाङ्गलाई चाहिँ कति सेवा सुविधा छ होइन, तर चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ मैले धेरै राम्रो देखेँ, अहिले धेरै राम्रो छ।
अहिले राम्रो छ। के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ, के छ सन्देश?
किन उहाँलाई चाहिँ धन्यवाद छ हाम्रो चाहिँ तर्फमा चाहिँ उहाँले चाहिँ सोच्नु भएको छ होइन, हाम्रो चाहिँ अपाङ्गको पक्षबाट चाहिँ धेरै धेरै राम्रो कुराहरू सोच्नु भएको रहेछ भन्ने मलाई चाहिँ भित्रैदेखि चाहिँ गर्व लाग्छ। किनकि
अनि बाँदरी प्रविधि गर्ने नेताहरूलाई के भन्नुहुन्छ?
अब उहाँलाई चाहिँ उहाँ पनि सुध्रिनु होला भन्ने हाम्रो चाहिँ मेरो चाहिँ मनको इरादा।
होइन, हिजो चाहिँ सुध्रिनुहोस् भनेर टुँडी खेलमा नेपाली जनताहरूले खबरदारी गर्दाखेरि उल्टो हकारे त त्यो नेवारहरूले देख्नुभयो नि तपाईँले?
हजुर, उहाँको चाहिँ त्यो पहिलेदेखिको हुकुमी शासन हो, हुकुमी शासन हो, त्यो उहीँबाट चल्दै आयो।
हजुर, हुकुमी शासन।
अनि हिजो चाहिँ यहाँको के सरकार बदलियो र, लोकतन्त्र गणतन्त्र जे भए पनि हिजो त्यही राणै सरकारबाट चाहिँ हुँदै आयो त हो। यो हिजोको चाहिँ राणा उहाँहरू नै खेल्नुभयो, पञ्चायतकालमा उहाँहरू नै खेल्नुभयो, अनि त्यसपछि गएर लोकतन्त्र गणतन्त्र भन्ने उहाँले नै सम्हाल्नु भएको छ। अनि यहाँ के छ त अरू उपाय होइन?
होइन, बुढा नेता देश छोड भनेर जनताले नारा लागेको छैन त्यो पर्वमा, देख्नु भएन?
हजुर, अब त्यो त उहाँले कसरी भन्नुभयो होइन, हामीले चाहिँ सिक्ने बुढैबाट हो, तर बुढाले हामीलाई अलिक गतिलो तरिकाले सिकाउनु भएन कि।
ए, जे सिकायो त्यही गरे युवाहरूलाई त्यहाँ।
त्यहाँ त्यही त उहाँहरूले त्यसै गर्दै आउनुभएको थियो, अनि त्यो उहाँहरू पनि त्यसै गर्नुभयो।
भनेपछि ठिक गरे कि बेठिक गरे युवाहरूले?
एकतर्फबाट अब ठिक पनि हो, अर्को तर्फबाट बेठिक पनि हो।
किन ठिक किन बेठिक ठ्याक्क भन्नु
किनभने यस्तो हो, उहाँहरूले गर्नुभयो होइन, तर गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जति राम्रो गर्नुभएको थियो त्योलाई राम्रो नराम्रो छुट्याएर होइन, अलिकति मर्यादित, उहाँ त सम्मानजनक मान्छे हो नि, फेरि पनि हामीले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई होइन, मान्ने गर्ने मान्छेलाई हामीले चाहिँ त्यसरी भन्ने होइन। तर कसरी भन्ने हो भन्दाखेरि उहाँले पनि हामीलाई सम्मान दिनुपर्छ, हामीले पनि उहाँलाई सम्मान दिनुपर्छ।
होइन। आज तपाईँ जहाँको तहीँ, म जहाँको तहीँ, तपाईँ हिजो जनयुद्ध लड्नु होला, लोकतन्त्रको लागि लड्नु होला, सय खाएर लड्नुभयो, उनीहरूलाई चाहिँ सात पुस्तालाई खाने, शाखा सन्तानलाई पुग्ने सबै व्यवस्था, आसे पासे झोले झ्याम्टे सबै गर्ने, तपाईँ हामी जहाँको तहीँ, अनि यिनीहरूलाई चाहिँ सम्मान गर्नुपर्ने हामीले।
हजुर हजुर, अब के गरौँ, हामीले हाम्रो पहुँच उहाँहरूले गिराइदिनु भयो, अनि गिराइसकेपछि त्यो ठाउँमा जानलाई अलिकति चाहिँ बाटै दिनुहुन्न, बाटो नदिएपछि गाली गलोज पक्का हुन्छ नै। अब त्यो त उहाँले मेन्टेन गर्ने कुरा हो कि।
होइन, जनताले त ठिक गरे, युवाहरूले त अझ पुगेन भन्दैछ नि त।
अब युवाले त ठिक त गर्नुभएको छ, किनभने यत्रो पढेर चाहिँ यहाँ के के नहोला के के नहोला भनेर चाहिँ सोचिन्छ। लास्टमा चाहिँ यहाँको चाहिँ राज्य सत्ताले चाहिँ युवालाई चाहिँ कुनै तरिकाको चाहिँ बन्दोबस्तै मिलाउन सकेन। त्यसपछि आखिर पढेर विदेशै जाने हो भनेपछि त्यसपछि यिनीहरूलाई पनि ठिक पार्न पऱ्यो, हामी विदेश जानै पर्ने हो त, यिनलाई ठिक पारेर जान पऱ्यो भनेर उहाँको पनि एउटा मनमा चाहिँ अलिकति गम्भीरता आयो हो कि
भनेपछि तपाईँको समर्थन छ युवाहरूलाई।
होइन। समर्थन त गतिले नै छैन, किनभने चाहिँ हामी पनि उही सेक्टरको मान्छे हौँ। हामी चाहिँ 2052 सालदेखि हामीले चाहिँ पढे क्रममा हामीले चाहिँ ल देख्नुहोस् 52 सालदेखि अहिलेसम्मको चाहिँ परिस्थितिमा हामीले कति दुःख भोग्यौँ होला। आजसम्म हामीले चाहिँ आफ्नो जीवनकै ठेगान छैन। जाहिर भन्ने त चाहिँ जहाँसुकै होस्। अब thank you.
ल ल, धन्यवाद हजुरलाई है त, धन्यवाद। ल मानिसहरू।